ल साथीहरू, हामीले हिजो गाडी यहाँ लोडमा लगाएको थियौँ होइन। आज लोड भएर यहाँ काँटा गर्नको लागि यहाँ बसिरहेको छौँ होइन। यो चाहिँ भाँसीनिर हो होइन। आज दोस्रो दिन हो। अब यो ट्रिप चाहिँ हाम्रो महेन्द्रनगरदेखि नवलपरासी लक्ष्मी स्टिलसम्मको लागि हुन गइरहेको छ होइन। अहिले चाहिँ लगभग 10 बजिसकेको छ। अब टक्क काँटा गरेर होइन, अनि बिलसिल बनाएर लाग्नुपर्ने हुन्छ। एक्लै छु आज पनि होइन, ठिक छ, एक्लै भयो नि बिन्दास तरिकाले हिँडिन्छ है त। बाँकी चाहिँ भिडियो बाटो बाटोमा बनाउँदै गर्छु। ल त है, म चाहिँ अहिले ठ्याक्कै यो बाणीको बनरा नदीको पुगिसकेको छु होइन। यहाँनिर अब पुरै यो होइन फलफुलहरू बेच्नेहरू हुन्छ क्या, यो काँक्रा होइन, अनि यो तरबुजहरू, फर्सी, लौका होइन। अब महेन्द्रनगरबाट लगभग 1 घन्टा भयो हिँडेको होइन, यहाँ पुगिएको छ। अब यात्रा हाम्रो महेन्द्रनगरदेखि भैरवाको लागि हुँदैछ होइन। यहाँनिर चाहिँ 1 किलो काँक्रा किनौँ है त, कति रुपियाँ भन्दो रहेछ। आमामा, क्या बात है जी, क्या बात है। त यार गाडी रोक्ने ठाउँै हुँदैन क्या मेन त। आमामा, ल काँक्रा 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 1 किलो राम्रोवाला होला है, त्यो हरियोवाला। ल यो ठ्याक्कै बाणीनिर चाहिँ म यहाँ काँक्रा किन्दैछु होइन। कति रुपियाँ किलो रहेछ सोध्नु पर्यो। कति रुपियाँ केजी हो? कहाँको? यहीँको हो? खोलाको हो कि इन्डियाको हो? यहीँको हो। ल यहीँको भयो, ठिक छ। 40 रुपियाँ केजी भयो होइन काँक्रा। आमामा, अहिले यहाँ गाडी रोक्ने ठाउँ नभएर अलि भिडभाड पनि हुन्छ होइन। ल्याउ ल्याउ जल्दी गाडी आयो। आमामा, अस्तितिर महँगो थियो होइन, आजभोलि अब सस्तो भएको छ अलि। ल एक्लै छु अब, हाम्रो यात्रा भोलि अब खाली हुँदैन, भोलि साँझसम्म पुगिन्छ होइन कम्पनीमा। अनि त्यसपछि पर्सि बिहान खाली गरेर टक्क अब लोड सोड के छ होइन खोज्नुपर्ने हुन्छ। अब कहाँको मिल्छ, पाहाडतिर मिल्यो भने पाहाडतिरको है, हेरौँ है त। अहिले चाहिँ 12 बजिसकेको अवस्था छ। घाम चाहिँ एकदम छ है, घाममा कुनै कमी छैन। एक हप्ता जति भयो होइन, लास्टै गर्मी भइरहेछ। ल म चाहिँ अहिले यहाँ अत्तरिया बजार पुगिसकेको छु होइन। अहिले चाहिँ ठ्याक्कै 1 बजिरहेको छ दिउँसोको।
बाहिरको माहौल चाहिँ एकदम गर्मीमय छ है। अब भिड हुने भनेको अलि साँझतिर हो, दिउँसो चाहिँ खासै हुँदैन होइन। अब हाम्रो यो सुदूरपश्चिमको मेन चोक भन्दा पनि हुन्छ क्या यसलाई होइन, अतरिया चोक। आमामामा क्या बात है भाइ, सबलाई थाहा छ अतरिया चोकको बारेमा होइन। अब नयाँ नयाँ साथीहरूलाई थाहा नहोला पूर्वतिरको होइन। अब हाम्रो सुदूरपश्चिमको सातवटै जिल्ला, पहाडी जिल्ला जाने बाटो यहीँदेखि माथि उत्तरतर्फ है त। आमामामा ल, अब यस्तो टाइपको छ होइन। अब रातितिर चाहिँ यहाँ वाटरफलहरू मतलब छर्राहरू बनाएको हुन्छ, लाइटिङ सिस्टम होइन, दामी देखिन्छ। अहिले चाहिँ अब त्यस्तै हो। ल अब यहाँबाट चाहिँ हामीले ट्याक्क पूर्वतिर लाग्नुपर्ने हुन्छ है त। आमामामा ल, अब यो अतरिया चोकदेखि होइन 2.5 घन्टा चाहिँ चिसापानी लाग्छ, 2-2.5 घन्टा चाहिँ कोहलपुर लाग्छ होइन। टोटल 5 घन्टा चाहिँ कोहलपुर पुग्न लाग्छ हाम्रो ट्रकलाई है त। विशेष गरी मलाई भनौँ न, अब अरू अरूको अलग हुन्छ हिसाब होइन। त्यो तरिकाले म ठ्याक्क त्यहाँ 5 घन्टा लाग्छ मलाई कोहलपुर पुग्न चाहिँ होइन। बाँकी चाहिँ अब कोही कुदाउँछन् कोही कुदाउँदैनन् होइन। म चाहिँ बिस्तारले हिँड्ने बानी छ क्या मेरो, फेरि नो टेन्सन लिएर हिँड्ने क्या फेरि। आमामामा ल ल, म चाहिँ अहिले कर्णालीको यो चिसापानी बजारमा पुगिसकेको छु होइन। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ चिसापानीको पुल होइन। अहिले चाहिँ 3:30 बजिसकेको छ र अहिलेको मौसम चाहिँ अलि हावाहुरी चलिरहेछ होइन, पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। यात्रा कन्टिन्यू छ होइन। चमलामा खाना खाएर ननस्टप आएर चाहिँ यहाँ रोकिरहेको छु होइन। आमामामा दिनभरिको गर्मीले अहिले यहाँ भर्खर यहाँ पानीको छिटा पऱ्यो क्या, पानी पर्ला पर्ला जस्तो पनि भइसक्यो, पानी पर्न लागिसकेको छ ल चिसापानीमा चाहिँ। ल अब एकछिन वेट गरेर एकदम चिसिएर जानुपर्ने हुन्छ होइन। बाँकी चाहिँ यहाँको मौसम चाहिँ यस्तो छ ल, हेर्नुहोस् पुरा पहाडको इलाका हो क्या यो चिसापानी भनेको चाहिँ। आमामामा ल, पुल पनि यहाँ छ टक्रक्क। ल अहिले चाहिँ 6 बजिसकेको छ होइन। म चाहिँ हिँडिसकेको छु चिसापानीबाट। अब यहाँबाट चाहिँ बर्दिया जिल्ला सुरु हुन्छ होइन। कैलाली जिल्ला सकेर बर्दिया जिल्ला चाहिँ सुरु भयो है त। अब यहाँबाट बर्दिया नि यो बर्दिया राष्ट्रिय निकुञ्ज। आमामा ल, अस्ति त पुरै जलिसकेको छ यो, पुरा आगो लागेर होइन, यो भिरहरूमा होइन, यो बाटैमा पुगेको थियो क्या। आमामामा ल, अम्रेनी 16 किलोमिटर छ होइन। 16 किलोमिटरको 22 22 मिनट टाइम मिल्छ। अब टाइम दिनुको कारण चाहिँ अब धेरै छन् होइन, जस्तै कि अब समयमा पुग्नु पर्यो होइन, जनावरहरू कोही बिचमै होइन उत्रेर गाडी रोकेर मारेर गाडीमा हालेर लगिदिन्छन् होइन। अनि केही भयो भने हरेक कुराहरू छ। अब यस्तो कुराहरू टाइमिङ सिस्टम हुन्छ होइन। अब फिक्स टाइम भन्ने हुँदैन, 2-4 मिनट छिटो पनि हुनसक्छ, 2-4 मिनट ढिलो पनि हुनसक्छ होइन। छिटो हुनु भएन कुल मिलाएर होइन। अब यो जानवरहरू यो यताबाट यो यता रोड क्रस यताबाट उता गरिरहेको हुन्छ क्या, छिटो पुग्नु भएन, ढिलो चाहिँ 2-4 मिनट ढिलो पुग्यो भने केही भन्दैन होइन। अनि 5-7 मिनटै 10 मिनटै ढिलो पुगेपछि त अनि शङ्का गर्छ क्या, अनुसन्धान सुरु हुन्छ त्यसमाथि साइड लगाएर। अब गाडी बिग्रिया भए पनि जानकारी गराउनु पर्यो होइन, अरू गाडी मार्फत देखाउनु पर्यो क्या प्रमाण। ल सैनिक इलाका सुरु भयो। यो चाहिँ अब फर्स्ट चेक पोस्ट चिसापानीको। ल पो मुल्यो, म चाहिँ यहाँ कोहलपुर पुगिसकेको छु होइन। यो कोहलपुर चौराई अलि सम्झनातिर होइन मस्त रोटी खाइयो, त्यहाँदेखि अनि मस्त हिँडेर अहिले रोटी खाएर आधा घन्टा हिँडेपछि यहाँ ट्याक्क होइन कोहलपुर चौराई पुग्यो। यो चाहिँ सुर्खेत जाने बाटो होइन, अनि यो नेपालगञ्जतिर। अनि मैले चाहिँ सिधै लाग्नुपर्ने हुन्छ पूर्वतिर है त। क्या दामी छ ल, यहाँबाट चाहिँ सिधै पूर्वतिर। यो चाहिँ कोहलपुर चौराई, अतरिया चौराई र कोहलपुर चौराई लगभग लगभग सेम सेमै हो होइन। आमामा ल, यो चाहिँ कोहलपुरको नयाँ बस पार्क होइन, यो तल्लो साइडमा छ। अनि यो चाहिँ पूर्वतिर जाने बाटो। अहिले चाहिँ लगभग 10 बजिसकेको अवस्था छ गाइज होइन। अब हेरौँ बिस्तार बिस्तारै गइन्छ। अब निन्द्रा लाग्यो भने सुत्नु पर्ला होइन। अब उस्तै पनि भोलि खाली भइहाल्छ हुन त ननस्टप गएपछि होइन, तर अब खाली भएर अब लोड नहुने सम्भावना छ भोलि। त्यही भएर चाहिँ अब बिन्दास भएर गइरहेको छु। अगाडि गएर सुतिन्छ होइन मस्त अगाडितिर। अनि त्यसपछि चाहिँ बिहान उठेर कुसुममा नास्ता खाने, अनि दिउँसोभरि बिन्दास तरिकाले हिँड्ने होइन। भोलि साँझसम्म चाहिँ कम्पनी पुगेर नम्बर लगाएर सुतेर होइन बिहान खाली गर्नुपर्ने हुन्छ पर्सि बिहान है। ल यो चाहिँ अब चपरगौडी पुगिसकेका छौँ। यो चपरगौडी चाहिँ रातभरि खुल्ने बजार हो यो चाहिँ। जे होस् अब यहाँ अब नाइट चल्ने गाडीहरू होइन टक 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 आइरहेको हुन्छन्, अनि नास्ता खाने चिया खाने, रातभरि चल्छ यो बजार चाहिँ। ओहो ल त है गाइज, अब सिधै मर्निङमा अब भेट हुन्छ। सबजनालाई गुड नाइट है त।